पार्टी स्याङ्जा जिल्लाको सचिव प्रसन्न पौडेलको तर्फबाट निर्वाचन मण्डलको संयोजकको जिम्मेवारी दिनुभएको छ। म आफ्नो बलबुताले भ्याएसम्म यो निर्वाचन मण्डललाई पूर्ण डेमोक्रेसी तवरले सञ्चालन गर्नेछु, जसमा सदस्य हुनुहुन्छ यही आँधीखोला गाउँपालिकाको सभापति महेन्द्र सापकोटा सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी निर्वाचन मण्डलको सदस्य रमेश लामिछाने सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी जिल्ला सभापति रुक्मागत भण्डारी विश्वास सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको विभिन्न पोर्टफोलियोमा रहेर काम गरिरहनु भएको सम्पूर्ण घन्टी प्रेमी मनहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आज राष्ट्रिय स्वतन्त्र पार्टी आँधीखोला गाउँपालिका वडा नम्बर 6 को प्रथम वडा अधिवेशन हो। यो अधिवेशनले 5 वर्ष कार्यकालको लागि एउटा चुस्त र दुरुस्त खालको एउटा कमिटी गठन गर्नेछ, जसको कार्य अवधि भनेको 5 वर्षको रहनेछ। र वडाको अधिवेशन भएको हुँदा वडा अधिवेशनमा एकजना सभापति हुनुहुनेछ, एकजना उपसभापति हुनुहुनेछ र एकजना सचिव हुनुहुनेछ र सदस्यमा 8 जना हुनुहुनेछ। यहाँ वडाको भएको कारणले कोषाध्यक्ष हुनुहुने छैन। र यदि दुईभन्दा बढी उम्मेदवारीहरू परेको खण्डमा निर्वाचन मण्डलले निर्वाचन प्रक्रियाबाट नै उम्मेदवारको टुङ्गो लगाउनेछ। यसको लागि म निर्वाचन मण्डलको तर्फबाट उम्मेदवारी दर्ताको लागि 15 मिनटको समय छुट्याएको छु। यसै गरी उम्मेदवारको नामावली प्रकाशन 3 मिनट रहनेछ त्यसको पछाडि, र उम्मेदवार उप दावा विरोध 5 मिनट रहनेछ। त्यसपछि अन्तिम नामावली प्रकाशन 2 मिनटमा रहनेछ र त्यस पछाडि शपथ हुनेछ। र आजको यो वडा अधिवेशनमा आफू कुन पदमा बसेर काम गर्न चाहनुहुन्छ, तपाईँहरूले यो निर्वाचन मण्डलसित तपाईँहरू फर्म लगेर फर्म भरेर निर्वाचन मण्डललाई प्रदान गरिदिनु हुन अनुरोध गर्छु। सबै 15 मिनटभित्रमा यो फर्म भरेर दिनु होला। शुल्क के छ? ल, अरू पालिकाले राखेको शुल्कहरूको बारेमा पालिकाको सभापतिले ब्रिफिङ गर्नुहुनेछ।